नमस्कार। निर्वाचन अपडेट लिएर तपाईहरु समक्ष हामी उपस्थित भइसकेका छौँ। तपाई जगत खबर हेर्दै हुनुहुन्छ। जगत खबरसँग जोडिनु भएको छैन भने जगत खबरलाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। हामी लाग्दैछौँ देशभरको पछिल्लो मत परिणामतर्फ। सबैभन्दा पहिले लागौँ चितवन क्षेत्र नम्बर 2 मा मतगणना सुरु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने उम्मेद्वार बनेपछि चर्चामा रहेको यो निर्वाचन क्षेत्रमा सुरुवाती मतगणनाको परिणाम आएको हो। चितवन 2 मा एमाले उम्मेद्वारको अग्रता देखिएको छ। रवि लामिछाने भने तेस्रो स्थानमा देखिएका छन्। एमालेका कृष्ण भक्त पोखरेलको पछिल्लो मत परिणाम 554 देखिएको छ भने नेपाली काङ्ग्रेसका उमेश श्रेष्ठको 397 मत देखिएको छ भने रवि लामिछानेको 87 मत देखिएको छ। यो पछिल्लो मत परिणाम हो। यसैगरी रवि लामिछाने तेस्रो स्थानमा छन्, उमेश श्रेष्ठ दोस्रो र नेकपा एमालेका कृष्ण भक्त पोखरेलले अग्रता लिइरहेका छन्। यसैगरी हामी लागौँ गोरखातर्फ। गोरखामा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाउँदै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका उम्मेद्वारहरूले पुनः मतदानको माग राखेका छन्। सोमबार पत्रकार सम्मेलन मार्फत एमालेका तर्फबाट प्रतिनिधि सभामा गोरखा 1 का रामशरण बस्नेत, गोरखा 2 का उम्मेद्वार अब्दुस मिया, राष्ट्रिय स्वतन्त्र पार्टीका कविन्द्र बुर्लाकोटी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल परिवार दल, हाम्रो नेपाली पार्टी, राप्रपा नेपालले 12वटा केन्द्रमा पुनः मतदान हुनुपर्ने माग राखेका हुन्। गोरखा 1 र 2 का केही मतदान केन्द्रहरूमा मृत, बेपत्ता, विदेशमा रहेका तथा अनुपस्थित मतदाताहरूको नामबाट समेत मतदान भएको नेकपा एमालेका अध्यक्ष प्रेम गुरुङले आरोप लगाएका छन्। अन्य उम्मेद्वारका फर्जी प्रतिनिधि खडा गर्ने, प्रतिनिधिहरूलाई तर्साउने र भौतिक आक्रमण गर्ने, प्रतिनिधिलाई बोल्न दिने, मतदाताहरूको इच्छा विपरीत समातेर लगेर मतदान गराइएको उनीहरूको आरोप छ। धम्क्याएर मतपेटिकाको मुचुल्कामा हस्ताक्षर गराउन लगाइएको समेत संयुक्त प्रेस विज्ञप्तिमा उल्लेख छ। एकजनाले दशौं पटकसम्म मतदान गरेको पाइएको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट गोरखा 2 का प्रतिनिधि सभा उम्मेद्वार कविन्द्र बुर्लाकोटीले आरोप लगाएका छन्। कर्मचारीहरूको पनि मिलिमतो जस्तो देखियो। उनले भने समग्रमा निर्वाचन निष्पक्ष भएन, धाँधली भयो। फर्जी मत खस्दै गर्दा निर्वाचनप्रति विश्वास भएन। धाँधली हुँदा प्रहरी प्रशासन समेत दर्शकको रूपमा बसेको नेकपा एमालेको तर्फबाट गोरखा 1 का उम्मेद्वार रामशरण बस्नेतले बताएका छन्। ज्यादतीपूर्ण र अलोकतान्त्रिक तरिकाले निर्वाचन भयो, उनले भने। गोरखा 1 अन्तर्गत भीमसेन थापा गाउँपालिका 1 को बाल कल्याण आधारभूत विद्यालय, धारचे 3 को पार्वती आधारभूत विद्यालय, भीमसेन थापा गाउँपालिका 8 को भीमसेन आधारभूत विद्यालय, भीमसेन थापा गाउँपालिका 1 को बिन्द्रावती माध्यमिक विद्यालय मतदान केन्द्रमा पुनः मतदानको माग भएको छ। यस्तै गोरखा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत बारपाक सुलकोट गाउँपालिकाका सूर्य ज्योति मावि, पालुङटार नगरपालिका 7 को जीवन ज्योति मावि, बारपाक सुलीकोट गाउँपालिका 4 को हिमालय मावि, अजिरकोट गाउँपालिका 3 को ज्ञानज्योति मावि, पालुङटार 1 को स्थानीयका आधारभूत विद्यालय र सिरानेचा 8 को परोपकार मावि जौबारीमा पुनः मतदानको माग राखिएको हो। आफ्ना कुरा सर्वदलीय बैठकमा राख्ने नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहेका बस्नेतले बताए। हाम्रो चट्टानी अडान छाड्दैनौँ, मुख्य निर्वाचन अधिकृतलाई हाम्रा कुरा राखिसक्यौँ, अब सर्वदलीय बैठकमा पनि यी विषय राख्छौँ, उनले भने। उहाँहरूको प्रतिक्रिया अनुसार के गर्ने अगाडि बढ्छौँ। यसैगरी उपत्यकाका 15 मध्ये काङ्ग्रेस र एमालेलाई 5-5 र रासोपालाई 4 क्षेत्रमा अग्रता मिलेको छ। काठमाडौँ उपत्यकाका 15 निर्वाचन क्षेत्रमध्ये सबैमा मतगणना सुरु भएको छ। सबै क्षेत्रको सुरुवाती मत परिणाम आएको छ। परिणाम आएका मध्ये नेकपा एमाले र नेपाली काङ्ग्रेस 5-5 क्षेत्रमा अगाडि देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी 4 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1 क्षेत्रमा अग्रता कायम राखेका छन्। काठमाडौँका 10 मध्ये नेपाली काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले 4-4 क्षेत्रमा अग्रता बनाएका छन् भने एमाले 2 क्षेत्रमा अगाडि छ। काङ्ग्रेसले अहिलेसम्म क्षेत्र नम्बर 1, 4, 5 र 10 मा अग्रता कायम गरेको छ भने क्षेत्र नम्बर 3 मा दोस्रो र क्षेत्र नम्बर 6 मा तेस्रो स्थानमा छ। क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह, 4 मा गगन थापा, 5 मा प्रदीप पौडेल र 10 मा राजन केसीले अग्रता लिएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले क्षेत्र नम्बर 2, 6, 7 र 8 मा अग्रता कायम गरेको छ। 9 र 10 मा दोस्रो, 3 मा तेस्रो र 1 मा चौथो स्थानमा देखिएको छ। क्षेत्र नम्बर 2 मा सोभिता गौतम, 6 मा शिशिर खनाल, 7 मा गणेश पराजुली र 8 मा विराज भक्त श्रेष्ठले अग्रता लिएका छन्। जारी गणनामा नेकपा एमाले काठमाडौँ 3 र 9 मा अग्रता बनाएको छ। यस्तै 1 मा तेस्रो, 4, 6 र 7 मा दोस्रो र 8 र 10 मा तेस्रो स्थानमा छ।
3मा कृष्णबहादुर राई र 9मा कृष्ण गोपाल श्रेष्ठले अग्रता बनाएका छन्। काठमाडौँका 10 मध्ये 5 क्षेत्रमा उम्मेद्वार उठाएको माओवादी केन्द्रले कुनै पनि क्षेत्रमा अग्रता लिन सकेको छैन। सत्ता गठबन्धनबाट उम्मेदवारी दिए पनि काठमाडौँ 7 र 9मा माओवादी उम्मेद्वारहरू तेस्रो स्थानमा मात्रै छन्। ललितपुरका 3 निर्वाचन क्षेत्रमध्ये सबैमा नेकपा एमाले अग्रता बनाएको छ। एमाले उम्मेद्वारहरू क्षेत्र नम्बर 1मा नवराज सिलवाल, 2मा प्रेमबहादुर महर्जन र 3मा अमृत खड्काले अग्रता कायम राखेका हुन्। क्षेत्र नम्बर 1मा काङ्ग्रेस दोस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा देखिएको छ। यस्तै क्षेत्र नम्बर 2मा हाम्रो नेपाली पार्टी दोस्रो र राष्ट्रिय प्रजातन्त्र पार्टी तेस्रो स्थानमा छ। यहाँ सत्ता गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार पाँचौं स्थानमा छन्। क्षेत्र नम्बर 3मा राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो र गठबन्धनबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार तेस्रो स्थानमा छन्। भक्तपुरमा दुई क्षेत्रमा पनि मतगणना चलिरहेको छ। एकमा राष्ट्रिय प्रजातन्त्र पार्टीका भरतबहादुर खड्का र दुईमा नेपाली काङ्ग्रेसका दुर्लभ थापा छेत्रीले सुरुवाती अग्रता बनाएका छन्। एकमा एमाले दोस्रो, नेपाल मजदुर किसान पार्टी तेस्रो र सत्ता गठबन्धनबाट माओवादी केन्द्रका उम्मेद्वार चौथो स्थानमा रहेका छन्। यस्तै क्षेत्र नम्बर 2मा एमाले दोस्रो र राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा रहेका छन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1मा मतगणना जारी रहेको छ। 4 बजेसम्म प्राप्त नतिजा अनुसार राप्रपाका वरिष्ठ उपाध्यक्ष समेत रहेका रविन्द्र मिश्र झिनो मतले अगाडि रहेका छन्। मिश्र 1417 मतसहित सबैभन्दा अगाडि रहेका छन्। यस्तै उनीभन्दा पछाडि दोस्रो स्थानमा रहेका काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंहले 2302 मत प्राप्त गरेका छन्। यस्तै एमालेका किरण पौडेलको 1440 मत रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार पुकार बमले 1365 मत प्राप्त गरेका छन्। नेपाल सुशासन पार्टीका रमेश खरेलले 135 मत प्राप्त गरेका छन्। इलाम 2मा नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व सभामुख सुभाषचन्द्र नेवाङ प्रारम्भिक मतगणनामा पछाडि परेका छन्। नेवाङलाई काङ्ग्रेसका डम्बर खड्काले पछि पारेका हुन्। 666 मतगणना हुँदा खड्काले 342 मत ल्याउँदा नेवाङले 276 मत पाएका हुन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका गणेश प्रसाद दुलालले 4 मत र जनता समाजवादी पार्टीका यम प्रसाद लिम्बूले 3 मत प्राप्त गरेका छन्। हामी दाङतर्फ लाग्दैछौँ। दाङ 2मा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेखा शर्माले अग्रता लिएकी छन्। 2780 मतगणना हुँदा रेखाले 1450, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले 846, राष्ट्रिय स्वतन्त्र पार्टीका विशाल अधिकारीले 281 मत ल्याएका छन्। यो क्षेत्रबाट 2074 सालमा नेकपा माओवादी केन्द्रका कृष्णबहादुर महरा निर्वाचित भएका थिए। यसपटक माओवादी केन्द्रकी उम्मेद्वार शर्मालाई नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी सहितका सत्ता गठबन्धनका दलले समर्थन गरेका हुन्। झापा निर्वाचन क्षेत्र नम्बर 3 को राष्ट्रिय प्रजातन्त्र पार्टीका राजेन्द्र लिङ्गदेनले अग्रता कायम राखेका छन्। 1000 मत गणना गर्दा लिङ्गदेनले 485 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वार कृष्ण प्रसाद सिटौलाले 403 मत मात्रै ल्याएका छन्। यहाँ पनि मतगणना जारी नै छ। प्रतिनिधि सभाको 165 निर्वाचन क्षेत्रमध्ये 30वटा निर्वाचन क्षेत्रमा मतगणना भइरहेको निर्वाचन आयोगले जानकारी गराएको छ। आयोगको संयुक्त निर्वाचन परिचालन केन्द्र JEOC को विवरण अनुसार अहिले 30वटा निर्वाचन क्षेत्रमा मतगणना भइरहेको छ। तीमध्ये भक्तपुर 2मा मतगणना केही बेर स्थगित भएको थियो। सदर र बदर मतबारे विवाद हुँदा मतगणना स्थगित भए पनि सर्वदलीय समझदारीपछि गणना सुरु गरिएको JEOCले जानकारी दिएको छ। यता इलाममा पनि प्रतिनिधि सभाको मतपत्र प्रदेश सभाको बाकसमा खसेपछि मतगणना हुन सकेको थिएन। अहिले मतगणनाका लागि सर्वदलीय बैठक बसिरहेको छ। सर्वदलीय बैठकमा प्रदेशसभाको बाकसमा खसेका करिब 100 मततर्फ प्रदेशतर्फै गणना हुने सहमति भएको छ। बाँकी रहेका क्षेत्रमा पनि आजै मतगणना गर्ने तयारी भइरहेको छ। यसैगरी हामी लाग्छौँ डडेलधुरातर्फ। डडेलधुरामा प्रतिनिधि सभाको निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 239 मतसहित सबैभन्दा अगाडि छन्। यसैगरी नेपाली काङ्ग्रेस बीपीका कर्णबहादुर मल्ल 141 मतसहित दोस्रो स्थानमा दौडिरहेका छन् भने स्वतन्त्रबाट सागर ढकालको 97 मत मात्रै प्राप्त भएको छ। मतगणना भइरहेको छ। यसैगरी जनता समाजवादी पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, लालबहादुर कठायत स्वतन्त्र, कर्णसिंह रावल स्वतन्त्र र स्वतन्त्रबाटै विक्रमबहादुर साईले भने अझै पनि खाता खोल्न सकिरहेका छैनन्। दर्शकवृन्द, निरन्तर अपडेटका लागि तपाईँ हामीसँगै रहनुहोला। हामी निर्वाचन अपडेट गराइरहनेछौँ। अहिले भने छुट्टिन्छौँ। नमस्कार।